आइज आइज। मोबाइल। ल है त साथीहरू, यहाँ एकदम खोला आइरहेछ है।
मर्दाबाबुको छोरा हो।
मर्दाबाबुको छोरा हो।
लड्छु।
लड्छु।
सापमाथि।
सापमाथि।
म तल। के भयो दाइ?
धन्य टोकेन के भयो?
यता आउनुहोस्। आमामा, यो बाजेको मुटुकले भन्दैछ चाबेल कौशला, चाबेल कौशला भनेर। मर्दाबाबुको छोरा हो।
मर्दाबाबुको छोरा हो।
लड्छु।
लड्छु।
सापमाथि।
सापमाथि।
म तल। घेरासम्म आइदिनु त भाइहरू सबैजना, अलिकति घेरा, अलिकति घेरै सायद भएन यार, अलिकति अगाडि आइदिनुहोस्। किन मलाई देखाउनु? अरू सानो सानो भाइहरू अलिक बस्तीबाट भाइ, सानो सानो भाइ बहिनीहरू बस त, बस बस बाबु, नेपाली कुरा बुझ्दैन, ठिक ठिक ल बस। जादु म देखाउँछु हेर्नु। ए बस्नुलाई एक रमाइलो खेल हो। हाँस्नु हँसाउनु मेरो भनाइ होइन दाइ, विद्वानको भनाइ हो। हाँस्नको लागि स्वास्थ्य चाहिन्छ है, हाँस्नको लागि कला र बाँच्नको लागि दाइ गला चाहिन्छ भन्छ। र ताली पड्काइदिनुहोस्। त्यही सानो नम्बर एक धीरे धीरे बङ्गालीमा कमन्छे उत्तरे कान्द्रे शैतानकी 14 खोपी 15 गान जाबुरी म सम्झिना बनाइदेऊ। स्नेक कोब्रा टोको भनी ए बाजेको उडाइदियो थोप्रा। होइन त दाइ? एक, हट, दुई, भन्नु है साप।
ओ साप।
आ।
आ।
कुखुरा हो र आ भन्नु। एक, दुई, आट। ताली पड्काइदिनुहोस् त दाइ। के भयो दाइ?
धन्य टोकेन के भयो?
कहाँ?
को त्यहाँ आयो नि?
ओइ।
त्यहाँभित्र।
आएकै छैन, आयो भन्छ। कहाँ आयो?
त्यहाँभित्र।
कत्रो?
यत्रो आयो।
कत्रो भने कान्छी औँला जत्रो आएको छैन, कत्रो भने यत्रो आयो। दाइ नडराउनुहोस्, निकाल्नु पऱ्यो कि परेन?
पर्यो।
ल यता आउनुहोस्। आमामा, यो बाजेको मुटुकले भन्दैछ चाबेल कौशला, चाबेल कौशला भनेर। नडराउनु, म निकालिदिन्छु, हुन्छ? खोइ सापै आएको छैन। असल, यहाँ हेर्नु त, आएकै छैन, हेर्नुहोस् त। तपाईँ मजाक नगर्नुहोस् न दाइ। छ त? जबरजस्तै छ। ल बस्नु, निकाल्नु पऱ्यो कि परेन?
पऱ्यो नि।
मेरो गुरुले के भन्नुभएको छ थाहा छ?
के भने?
जसले यो भित्र सर्प छोड्छ नि, तिमी र उहाँ मिलेर निकाल्नु भनेको छ। तपाईँ यताबाट हात हाल्नुहोस्, म उताबाट हात हाल्छु। जसको हातमा आउँछ त्यसले च्याप्प समाउने हुन्छ।
म त समाउँदिनँ।
आउनु नआउनु नडराउनु, म हात हालेर भित्रबाट हात हाल्छु नि त। ल आउनु, तपाईँ टाउको समाउने कि पुच्छार?
ल म टाउको समाउँछु।
ल दौडेर यता आउनु। मान्छे हरामी रहेछ। ल दुइटा यसरी हात राख्नुहोस्, म एक दुई तिन भन्छु नि, तल बस्नुहोस्। यो साँप सुवा गराउँछ, झ्याप। यहाँ समाउनु है। तपाईँले यत्रो बेर मलाई सघाउनु भएको छ, लास्टमा म गोबरको हल्ला बनाएर खुवाउँछु। ल एक भन्नुभयो साँप।
ओ साँप।
पानी खाने भन्नुहोस्।
पानी खाने।
दुध खान्छस्?
दुध खान्छस्?
स्याउ खान्छस्?
स्याउ खान्छस्?
केरा खान्छस्?
केरा खान्छस्?
साँपले कहिले केरा खाइदिएको छ? यहाँ हेर्ने दाजुभाइहरूलाई खान्छस्?
त्यहाँ दाजुभाइलाई खान्छस्?
खाँदैन अरे। तेरो गुरुबाउलाई खान्छस्?
गुरुबाउलाई खाए नि हुन्छ।
ओए! खाँदैन अरे दाइ। तेरो बाजे के खान्छस् भन्नु?
तेरो बाजे के खान्छस्?
झ्याप्प समाउनु पर्छ नि त। निकाल्नु सकेन? ल यता आएर बस्नु, म निकालिदिउँ।
निकालिदिउँ।
कस्तो चिसो पानी खानु, खानु, खानुहोस्। बाजे पनि खानुहोस्, म निकालिदिन्छु ल। हात हालेर। यो बाजेको लैलैमा लाग्यो भने भरे राति पनि निक्लिँदैन। ल साँप बाहिर आउने, चिसो हावा खाने, मस्त हुने, यो बाजेलाई ठ्याक्क घाँटीमा पेरेर लडाइहाल्ने। दाइ टोकरी पल्टाइदिए।
पल्टाइदियो।
यहाँ के आयो?
साँप आयो नि।
अघि के हालेको?
भूत, मान्छे हाल्यो नि।
अघि के आयो?
भूत आयो नि।
भूत आयो। निकाल्नु पऱ्यो कि परेन?
पर्यो।
यहाँ कसैले देख्नु भएको छ? आँखाले देखेको कुरा सत्य, कानले सुनेको कुरा गलत हो कि होइन भन्नुहोस् त? यो टोकरी सबैलाई म पालै पालो देखाइदिउँ कि यो टोकरी पल्टाइदिउँ?
पल्टाइदेऊ न।
कता पल्टाइदिउँ टोकरी?
उता।
तपाईँ कता?
म त यता।
मान्छे बाटो रहेछ। तपाईँलाई यो टोकरी पल्टाउन साथसाथ तपाईँलाई म छोरी मान्छे पनि बनाइदिन्छु।
यी बनाउने।
अहिलेसम्म त्यस्तो केटाहरूले यो काठमाडौँको केटा।
त्यस्तो केटी देखेकै थिएन होला यार, हेर्दै घिनलाग्दो।
त्यति राम्रो छ्या।
तपाईँ छोरा कि छोरी हो?
छोरा हो।
छोरा भने तपाईँको सबुत के छ?
छ।
के छ?
देखाउनु मिल्दैन भने
दारी मुखा छैन?
दार्जिलिङमा त्यही
हो, त्यही भने। तपाईँ छोरा कि छोरी हो?
छोरा हो।
केटा कि केटी?
केटा।
लड्का कि लड्की?
लड्का।
आइमी कि महिला?
महिला।
मैले लगाइरहेको थिएँ, यही भन्छु मैले साथीहरूलाई।
ल हात हालेर म निकाल्ने।
मैले अहिले भने नि छिर्ने बित्तिकै।
ल हातको खुला गरिदिनुहोस् दाजुभाइ। भन्नुहोस् त, सबैलाई पालो पालो देखाइदिउँ कि यो टोकरी पल्टाइदिउँ?
टोक्री पल्टाइदेऊ,
तपाईँले बोल्दिनु, टोकरी पल्टाइदिउँ?
पल्टाइदेऊ भने
अलिकति यताको दिदीहरू चाहिँ अलि अगाडि आउनु न, अलि अगाडि हेरिदिनुहोस् न है। अब टाइट खेल आँडेर पाँडे भयो क्या, नडराउनुहोस्।
खाना
जादुवालाको साँप आयो भूत आयो भने यो साँप हामीलाई टोक्ला झम्टेला माफ गर्नुहोस्, तपाईँलाई यो घेराभन्दा बाहिर आउँदैन। अघि नै मैले अर्को घेरा पनि लगाइसकेँ, यो भित्रै सीमित बस्छ। दाइँ आउँछ के अघि मेरो गाई भएको भाइ आउँछ। टाउको ठुलाको मुखमा तारा, घाँटीमा सर्पको माला, फिल्ममा जस्तो होइन है दाइ। तर दाजुभाइ मेरो गुरुले के भन्नुभएको छ? ए चेला बाबु, तिमी जुनसुकै ठाउँमा खेल गर, जादु गर, तर त्यो भिडमा तिमीले दुईवटा कुरा जनाइदिनु भनेको छ। तिमीले जनाएनौ तिमीलाई आरा पाउन सक्छ अरे। कस्तो नम्बर कुरा? नम्बर 1, सबैले हातको मुठी खुला गरिदिनुहोस्। सानो सानो भाइहरू छ भने आफ्नो ठाउँमा बसिदिनुहोस् एकछिन है, बाहिरभित्र नगरिदिनुहोस्। बसे मान्छे बसेर हेरिदिनुहोस् एकछिन। बाहिर बसेर कसैले आत्तिएर साँप आयो भूत आयो भनेर यो माथि ढुङ्गा माटो चाहिँ नफालिदिनु होला है। आइबर तपाईँले फालिदिनु भयो, साँप यहीँ गायब हुन्छ। पछि ओइ जादुवाला भाइ किन नदेखाएको भनेर मलाई गाली नगर्नुहोस्। तपाईँहरू डराउनु पर्दैन, ल बस्नुहोस्, बस न यहाँ भाइहरू, घेरा टाइट गर्छु। र हातको मुठी पनि खुल्ला गरिदिनुहोस्। मन्त्र अब यो साँप र भूतको म देखाउँछु है, तर हातको मुठी खुल्ला गरिदिनुहोस्। किन दाइ कसैको जुत्ता चप्पल उल्टो भयो भने मन्त्र लाग्दैन अरे। मेरो पनि खेलमा तपाईँहरू हातको मुठी खुल्ला गरिदिनुहोस्, किन एउटा खेल हो, भाइको आनन्दले हेरिदिनु होला। तपाईँहरू डराउनु पर्दैन। अलिकति बहिनीहरू बसिदिनुहोस् न है। अब अलि तपाईँ चाहिँ अलि अगाडि आउनुहोस् न। फेरि उताको दाईहरूले छोयो भने सधैँको लागि फेरि छोरी मान्छे होला।
के को छोरी मान्छे हुनु
घेराभित्र मात्रै हुन्छ, बाहिर हुँदैन है। तपाईँको खोपडीमा अहिले म टाउकोमा आगो पनि बालिदिन्छु। खेल बाँकी नै छ, तर टोक्री पल्टाइदिउँ ल। हातको मुठी खोला गरिदिनुहोस्, बाहिरबाट हल्ला नगरिदिनुहोस्। बाहिरबाट हल्ला गरिदिनु भयो किन दाइ? यो बाहिरबाट हल्ला गरिदिनु भयो भने होइन होइन, यसलाई शीतल तपाएको दाइ, तपाईँलाई केही पनि गर्दैन। यसले मैले टोक भने टोक्ने, नटोक भने नटोक्ने होइन कि, तपाईँलाई केही पनि गर्दैन। बस्नुहोस् न। हो, अब तपाईँलाई अहिले यो साँप कसले घाँटीमा बेर्छ थाहा छ?
कसले
कसले बेर्छ?
कसले बेच्छ, कसले बेच्छ?
ल ताली पड्काइदिनुहोस् शिवजीले भन्छ।
भगवान् शिवले।
ल 1 2 3 भन्छु र सबैजनाले मेरो नाममा पर्दैन, पशुपतिनाथको नाममा जोडले ताली पड्काइदिनुहोस्। मेरो भाइलाई म बोलाइ अहिले होइन 3 भनेपछि, तर बसे मान्छे बसेर हेरिदिनु होला, उठे मान्छे उठेर हेरिदिनु होला, एकछिन दायाँ बायाँ नगरिदिनु होला। ए दाइ यत्रो बेर आफ्नो ठाउँमा खुट्टालाई तपाईँले यत्रो दुःख दिनु भइसक्यो, म हात जोडिदिन्छु, एकछिन 5 2 यानि कि 7 मिनट यताउता नगरिदिनु होला है। म टोक्री पल्टाउनु चाहन्छु। यति माथि हात जोडिदिन्छु, यति पुगेन यति माथि हात जोडिदिन्छु, यति पुगेन यो शिर कुकुन्चिने खुट्टामा यो शिर झिकाइदिन्छु र हातको मुठी खुल्ला गरिदिनुहोस्। एकचोटि अगाडिको मान्छे बस्दिनु न है, पछाडि मान्छेले देख्दैन। प्लिज।
अब कति खाने होला?
ल हातको मुठी खुल्ला गरिदिनुहोस्।
बडो घाम भयो त।
तपाईँलाई जति गाह्रो भएको छ मलाई पनि देखाउनलाई गाह्रो भएको छ कि, एकछिन बाहिरबाट हल्ला नगरिदिनुहोस् है। म हात जोड्छु, एकछिन यताउता नगरिदिनु न है, हावा टाइट गरिदिनु न यार। छ्या, नेपाली भाइको कुरा यार, नेपाली कुरा बुझ्दिनँ, एकछिन यताउता नगरिदिनुहोस् न। हेलो, बाहिरबाट हातको मुठी खुला गरिदिनुहोस् त, एकचोटि म टोक्री पल्टाइदिउँ। हातको मुठी खुला गरिदिनु होला है। र मन्त्र पढेको बेलामा दाइ एकछिन बाहिरबाट हल्ला नगरिदिनुहोस्। भिडियो गर्नु भएको छ, एकछिन एउटा मसानको मन्त्र पढ्छु, एकछिन भिडियो बन्द गरिदिनुहोस्, टोक्री पल्टिन्छ अनि मात्र गर्नु होला। किन?
आइज आइज मोबाइल भिडियो। ल है त साथीहरू, यहाँ एकदम खोला आइरहेछ है।